Digital. Enjoy with us.
ओइ भरत, तैँले हामी काजी खानदानलाई के नटेर्ने नै हो?
हो, मैले कति पटक भन्नु, तपाईँको कारोबार हामीसँग भएको होइन, त्यो प्रतापसँग भएको हो। जे भन्नु छ जे गर्नु छ उसैसँग गर्नुहोस्, हामीसँग होइन। र अबदेखि तपाईँले हामी गोठालोबाट कुनै पनि सहयोग पनि पाउनुहुन्न। र हामी तीन पुस्ता गोठालाहरूले काजी खानदानको सेवा गरेर सबै साबा ब्याज तिरिसकेका छौँ र आइन्दादेखि हामीले तिर्ने पनि छैन। र एउटा कुरा कजिन साहब, आइन्दादेखि गोठालाहरूलाई जिस्काउनु भयो, चलाउनु भयो र अपमान गर्नुभयो भने यसको परिणाम राम्रो हुने छैन। यो कुरा दिमागमा राम्रोसँग राख्नुहोस्।
निर्दोष, मैले बन्दुक यसलाई अझ म मारिदिन्छु। भाउजू यता आइसु।
भाउजू तपाईँ चुप लगाएर बस्नुहोस्, तपाईँ चिच्याउनुको कुनै उचित छैन अब।
भाउजू, आज यो दिन आउनुमा नि हजुरको ठुलो हात छ। बिचरा गोठालाहरू त चुप्प लाएर बसेकै थिए। हजुरले यो प्रतापको कुरा सुनेर उनीहरूलाई त्यस्तै जगाइस्यो होइन? भाउजू, गोठालाहरू जाग्नुमा हजुरको ठुलो हात छ, त्यसैले अब गोठालाहरूलाई दोष दिन छोडिस्यो। यदि हजुरलाई दोषै दिन मन छ भने नि यो प्रतापलाई दिस्यो। भरतले भनेको जस्तै यही प्रतापलाई भन्छु जे जे भन्नु मन लाग्छ। अब जे जे गर्छ यही प्रतापले गर्छ, अनि हजुरलाई न्याय पनि यसैले दिन्छ, अनि हामी यो गाउँमा बस्ने नबस्ने भन्ने कुरा पनि यसैले निर्णय गर्छ। भनिन्छ नि, जे कुरा पनि सही मान्छेको हातमा पर्यो भने सही सदुपयोग हुन्छ भनेर। त्यसैले यो बन्दुक हजुरको हातमा होइन भाउजू, दादाको हातमा नै राम्रो देखिन्छ। मेरो केही पनि कुरालाई अन्यथा नलिस्यो भाउजू, मैले यो सब कुराहरू हजुरकै भलाइको लागि भन्दैछु।
आज आएर तिमीहरू दाजु बहिनी पनि जब दुई कौडीका गोठालाहरूको पक्षमा बोल्यो होइन त, पख तिमीहरू दाजु बहिनीलाई जे गरिसिन्छ अब काजी साहेब आएपछि गरिसिन्छ।
ओइ प्रतापे, तँ यहाँ आइज।
किन बोलाइछ मैसाब?
तँलाई त यो सब देखेर खुब धेरै खुसी भइरहेको छस् होला होइन? आखिर तैँले चाहेको पनि यही हो। तर यो नसोच कि तेरो जित हो भनेर। एउटा कुरा ध्यान दिएर सुन, यदि यो गाउँमा हामी बस्न पाउँदैनौँ भने नि तँ पनि बस्न पाउँदैनस्। तेरो किरा परेको दिमागमा राखिराख। यदि हामीले यो गाउँ छोडेर जान पर्यो भने नि त्यो बेलामा सबभन्दा पहिला तँलाई सिद्ध्याउँछु, अनि मात्रै यो गाउँबाट हामी जान्छौँ, बुझिस्? दादा हजुर, ल तल घरि निस्यो।
हुन्छ बहिनी, म एकछिन बन्द भएर आउँछु।
ओइ प्रतापे, मैले भनेको कुरा राम्रोसँग ध्यान दिएर बुझिस् होला नि होइन? यदि मैले भनेको कुरा मानिनस् र बुझिनस् भने नि सम्झी तेरो के हाल हुन्छ। दादा जाउँ, बुझिस् होइन?
जाउँ। करुणा, करुणा, तैँले मलाई धम्की दिने? मलाई तैँले राम्रोसँग चिनेकै छैनस्। मैले मेरो परिवारको त एकजनालाई पनि छोडिन भने तिमीहरू त मेरो को हरौ? न त आमापट्टिको न त बाउपट्टिको।
अब म यो गाउँबाट निस्किने होइन, छिटो भन्दा छिटो तिमीहरूको परिवार चाहिँ निस्किने छौ। पण्डित, ल लौरो समात। अब भन, त यो गाउँ छोडेर तेरो काजी कजिनीसँगै जान्छस् कि मसँग बस्छस्?
हेर्दै जाऊ, तिमीले गाउँ छोडेर जान्छौ कि मैले गाउँ छोडेर जान्छु, समयले बताउँछ।
पण्डित, तिमीले ठिक भन्यौ। प्रताप, तिमी धेरै खुसी हुनु पर्दैन, तिम्रो बाँच्ने दिन पनि धेरै छैन।
ए चिचिल्ली, धेरै बोल्छेस्, तेरो मुख च्यातेर कानमा पुर्याइदेऊ। त गोठाल्नी भएर सानो काजीसँग पतर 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 बोल्छेस्, जा भित्र।
किन जाने म? बरु तिमी चाहिँ जाऊ लौरो समातेर आफ्नो औकातमा। तिमी गोठालो हौ, म काजी परिवारको मान्छे हुँ, त्यसैले मसँग धेरै ठुलो कुरा नगर। हेर्दै जाऊ, ठुलो काजी साहब आउनुभयो भने म तिम्रो यो सबै कुरा सुनाइदिन्छु।
ठिक छ, यदि तिमीहरूलाई मर्न मन छ भने यो कुरा भनेस्, बाँच्न मन छ भने नभनेस्। लौरोले।
होइन, तपाईँहरू पनि कस्तो हो के बाआमा? थाहा छ त अहिले काजीहरू बौलाएका छन् भनेर।
अब के गर्नु त छोरी, पुगेर आइहाल्छु, म झगडा गर्दिनँ भन्यो, त्यही भएर जान त भनेर पठाइदिएँ कि। अब
नाति छोरी, तेरो दाइलाई कसैले पनि केही गर्न सक्दैन।
तिमी डराउनु पर्दैन मैना छोरी, हाम्रो भरत बाउचालाई कसैले केही पनि गर्न सक्दैन। हामी त ढुक्क छ, तिमी ढुक्क भएर बस्दा हुन्छ।
हो, हाम्रो भरतलाई जसले पायो त्यसले केही गर्न सक्दैन।
अब अघि कजिनी बाउ लागेको छिन्, के गर्ने हुन् थाहा छैन।
दादा हजुर, अब त हामीलाई गोठालाहरूले उठीबासै लाउला जस्तो छन्। भाउजूको बानी पनि यस्तो छ, उता भरत रिसाएर बसिसक्नु छैन। अब हामी के गर्ने, कहाँ जाने?
तिमी पिर नगर बहिनी, अब घरमा यत्रो घटना घटेको छ, पक्कै पनि भाउजूले दादा हजुरलाई यो कुरा भनिसिन्छ होला। म पनि दादा हजुरलाई यो कुरा भन्ने छु। के गर्ने, घरका मान्छे नै गतिलो नभएपछि सबै परिवारले दुःख पाउँछन् भनेको यही हो।
दादा, हामी यसरी चुप लाएर बसेर हुँदैन। सहरबाट ठुल्दादा हजुर आउने बित्तिकै हामीले उहाँलाई सबै कुरा लाएर गोठालाहरूको लाल पूर्जा छिट्टै फिर्ता दिनुपर्छ।
बहिनी, तिमी के भन्दैछौ? के यो कुरा सम्भव होला त?
सकेसम्म हामीले सम्भव गराउनै पर्छ दादा हजुर, नत्र हामीलाई गोठालाहरूले जे पनि गर्न सक्छन्। हामीले यो काम जति सक्दो छिटो गर्नुपर्छ।
हो, तिमीले भने जस्तै यो काम हामीले गर्नलाई ढिलो गर्नु हुँदैन।
भरत आइपुग्यो।
ए दाइ आइपुग्नु भयो?
अँ आएँ बहिनी।
मलाई त कस्तो डर लागेको थियो।
हाय तेरी बहिनी, तिमी किन डराएको हँ? मैले तिमीलाई कतिचोटि भन्नु, तिम्रो दाइलाई कसैले पनि केही गर्न सक्दैन। अझ त्यो काजी खानदानले त मलाई छुन पनि सक्दैन।
त्यही त भनेको भरत बाउचा, यो मैना छोरी कस्तो आत्तिने थियो, मैले तिमी आत्तिनु पर्दैन, हाम्रो भरत बाउचालाई केही पनि हुँदैन भन्दै थियो भनेको।
बाबु, अनि ती काजीको घरमा कुरा चाहिँ के भयो नि?
के हुनु र आमा, कजनीले भन्दै थिइन् हामी गोठालाले उब्जाएको अन्नबाली काजी खानदानलाई चाहियो भनेर। तर मैले उनलाई प्रष्ट भन्ने त्यो अन्नबाली हामीले कुनै पनि हालतमा दिँदैनौँ र तपाईँको कारोबार त्यो प्रतापसँग हो, हामीसँग होइन, उसँगै हिसाब किताब मिलाउनुहोस् भनेर प्रष्टै सम्झाएर आएँ आमा।
बाबु तैँले ठिक भनेछस्।
काका, आज कजिनले जुन घटना घटाइन् नि, म कजनीसँग गएर राम्रोसँग कुरा गरेर आएको छु। मेरो कुराले त्यो कजनीको अब निध हराउनेछ। तर पनि त्यो कजनी यसरी चुप लाएर बस्दिनँ, कुनै न कुनै नयाँ चाल चाहिँ पक्कै चाल्छिन्। त्यसको लागि हामी गोठालाहरू एकदम चनाखो भएर बस्नुपर्ने हुन्छ। त्यसैले हामी गोठालाहरू कहीँ कतै हिँड्दा एकजुट भएर हिँड्ने।
हुन्छ भरत बाउचा, अबदेखि हामी त्यो काजी खानदानसँग डराउँदैन, मर्नै परे पनि हाम्रो न्यायको लागि मर्छ, तर पछि हट्दैन।
हो काका, हामी आफ्नो जमिनमा आफै गोठालो बस्नु परेको छ अनि त्यो काजीहरूको अन्याय र अत्याचार पनि सहनु परेको छ। हाम्रा पुर्खाहरूले जति अन्याय अत्याचार सहे नि, अब यो हाम्रो पुर्खाले यो अन्याय अत्याचार सहेर बस्ने छैन र त्यसको लागि तपाईँहरूले मलाई साथ र सहयोग गर्नुपर्नेछ।
हुन्छ बाउचा, त्यो काजी खानदानको अन्याय र अत्याचार अन्त गर्नलाई हामी सब साथ दिन्छ तिमीलाई, हो कि होइन भाटीहरू?
हो, हामी साथ दिन्छौँ।
हामी साथ दिन्छौँ।
अब हाम्रो खेतबारीमा फलाएको अन्न कसैले दिनेवाला छैनौँ, अब हामी आफै खान्छौँ।
तिमीले यति ठुलो हिम्मत दियो भरत, अब यो गाउँमा परिवर्तन ल्याउँछ भनेर हामी ढुक्क छौँ।
ल त भरत बाउचा, अहिले हामी जान्छ, केही पऱ्यो भने हाम्रो सम्झाउ है।
हुन्छ काका,
ल हेरे भाटीहरू, ल भरत गयो, मिना बाउचा गयो। ल
हुन्छ हुन्छ बाबु, ल आउँदै गर्नुहोस् है।
हुन्छ भाउजू, हुन्छ।
ल राम्रोसँग जानु है।
ल बाउचा गयो है।
बाबु, हामीले सपना त निकै ठुलो देख्न थालेका छौँ, के हाम्रो सपना पुरा होला त?
आमा, हामीले कुनै चोरी लुटपाट गर्ने योजना बनाउन लागेको होइन र कुनै अपराध पनि गर्न लागेको होइन। हामी त ती काजीहरूको शोषण, दमन र अन्याय अत्याचारको विरुद्ध आवाज मात्रै उठायौँ। तपाईँ किन डराउनुहुन्छ आमा? तपाईँ नडराउनुहोस् न। आमा, सत्यको जित हुन्छ। जसरी भनी त्यो काजी खानदानको हातबाट हाम्रो जमिनको लाल पूर्जा मैले लिएरै छोड्छु।
हुन त हो नि बाबु, फेरि ती काजी खानदानले उल्टो सुल्टो जस्ता पनि जानेका हुन्छन्। हामी अलिक चनाखो हुनुपर्छ। सबैजना गोठालाले साथ दिन्छु भनेका छन्, हामी त झन् तेरो साथमै छौँ, होइन त बुढी?
हो त बुढा।
तपाईँहरू हुनुहुन्छ र म पनि ढुक्क छु बुवा। मेरो कारणले तपाईँहरूको इज्जत मान प्रतिष्ठामा कहिले पनि आँच आउन दिने छैन।
थाहा छ दाइ, तर पनि के गर्नु, ती काजी खानदानहरू जस्तो हामी घटिया चाल चल्न जान्दैनौँ। हामी एकतर्फी बाटो हिँड्छौँ भने तिनीहरू चौतर्फी बाटो हिँड्छन्, त्यसैले डर लाग्छ दाइ।
हो बहिनी, तिमीले पनि ठिक भन्यौ। अब कहीँ कतै बाहिर जाँदाखेरि एक्लै नहिँड्नु, बुवा आमालाई साथमा लिएर जानु, मलाई भन्नु, एक्लै चाहिँ नजानु है। बुझ्यौ नि?
बुझे दाइ, अब आइन्दा म पनि एक्लै कतै जाँदिनँ र यदि हजुरलाई पनि कतै टाढा जानु पर्यो भने कसैलाई साथमा लिएर मात्र जानु होला।
हो छोरी, तैँले भनेको कुरा नि एकदम ठिक हो। अब बरु सबैलाई भोक लागिसक्यो, हिँड अरू खाने। हिँड छोरा, हिँड।
कजनी साहब, कजनी साहब, बाहिर आइसो न।
के भयो, किन बोला कि?
कजनी साहब, मैले हजुरलाई भन्न त अस्ति नै भनेकी थिएँ अलिकति मात्र चामल छ भनेर। अब त्यो अलिकति चामल आजलाई मात्र पुग्छ होला।
होइन के भन्दैछस् त?
हो कजनी साहब, भरे बेलुका सबैजनालाई भात पकाउनलाई चामलै पुग्दैन।
भित्र अलिकति धान त होला नि।
छैन कजनी साहब, अब भएको धान हजुरले अस्ति बेचेर पठाइस्यो, अब के गर्ने होला?
खै के गर्ने गर्ने, उहाँ डाँडा गाउँमा हुँदा कति आनन्द थियो। दुई दाजुभाइले गर्दा आज यो दिन आयो। हुँदा हुँदा आज भोकै बस्नुपर्ने दिन आयो। जा, कोदोको पिठो छ कि हेर त।
पिठो त छ कजनी साहब, अब पिठो छ भन्दा हजुर रिसाइसेला कि भनेर नभनेकी हुँ।
ल ठिकै छ, त्यसो भए तिमीहरू गोठालाहरू जतिले त्यही कोदाको ढिँडो पकाएर खाऊ, अनि हामीलाई चाहिँ यसो भाँडातिर चामल हेर, जति छ त्यति नै पकाइदे।
हस् कजनी साहब।
अनि सुन त, तरकारी के छ?
के हुनु र कजनी साहब, भरत दाईको आमाले पठाइदिएको गुन्द्रुक मात्र छ।
हे भगवान, एक गाँस खानाको लागि आज यो दिन आउला भनेर मैले सोचेको पनि थिइनँ। सबैले जे जे छ त्यही त्यही पका जा। यो कुरा मैले माइतीमा गएर कसरी सुनाऊ? नसुनाऊ त कसरी नसुनाऊ, तर नसुनाऊ भने ती गोठालाहरू हाटमा गएर मैले हात जोड्नुपर्छ। तर मैले त्यो गोठालाहरूसँग त मैले हात त मरे पनि जोड्दिनँ।